सागवा थोङजाक्वा सामुल, थोङजाक्वा सामुल भनेको के रहेछ? कार्य र वस्तु हैन, कार्य र वस्तुहरू भनेको छ, कुरा एउटै हो। छिगुम भनेको अहिले भइहाल्यो, मो भनेको वाट के भइहाल्यो हैन, हादा भनेको गर्नु, सजिलो छ। त्यसपछि सोफिङ हादा हो, हेदा भइरहेको रहेछ, यसलाई बनाउनु होला, सोफिङ हादा सपिङ गर्नु। इल्साङ भनेको के हो? दैनिक जीवन, रुटिन हैन, दैनिकमा हुने एउटै क्रियाकलापहरूलाई हामी काम गर्नु, अध्ययन गर्नु, खाना खानु, यस्तोलाई हामी इल्साङ सेङवाल दैनिक जीवनयापन भनेर भन्छौँ। त्यसैको इल्साङ हो यो। ख्वाल्यान भनेको सम्बन्धित, थोङ्सा भनेको के हो? क्रिया, भब, भिआरबी भब, नेपालीमा क्रियापद क्रिया। म्यङसा भनेको नाउन, संज्ञा भनेर भन्छौँ हामी, मान्छेको नाउन होस्, ठाउँको नाम होस्, संस्थाको नाम होस् हैन, त्यसलाई हामी म्यङसा भनेर भन्छौँ। त्यसपछि आउँछ छ्वासिक मुन्वा भनेको भुइँ बसाइको संस्कृति, भुइँमा बस्ने संस्कृति भनेर लेखिएको छ। इरादा भनेको काम गर्नु, खोङ्बु आधा भनेको अध्ययन गर्नु, उन्दोङ हादा भन्यो भने व्यायाम गर्नु, छनु हादा भन्यो भने फोन गर्नु, यौरी आधा खाना पकाउनु, सुइदा आराम गर्नु, छादा सुत्नु, खादा जानु, ओदा आउनु, किरी भनेको के हो? बिचमा, आपसमा भन्ने अर्थ आउँछ। यनग्यर हादा भनेको जोडा मिलाउनु, खोङवन भनेको पार्क भइहाल्यो, फिग्यक्षिक भनेको धेरै यो दोहोरेको दोहोरै छ यो शब्द, ख्यक्षिक भनेको फर्मल हैन, बनिदा सुम्निदा भनेको, फिग्यक्षिक भनेको अनौपचारिक भनेको आयो अयो यो अनौपचारिक ठाउँहरू, औपचारिक ठाउँहरू भनेको, साङवाङ एस भनेको अवस्थामा, कृतमेत्ता भनेको अन्त्य गर्नु हैन, अन्त्यमा भन्न खोजेको, थेवा भनेको कुराकानी, सासिल भनेको वास्तवमा, वास्तविकता, फारुम भनेको उच्चारण भइहाल्यो, खोङ्बु आधा अध्ययन गर्नु, तियसुगी भनेको के हो? शब्द शब्द बिचको ग्यापलाई चाहिँ हामीले तियसुगी भन्छौँ। हामीले यसरी म किताब पढ्छु भनेर यसरी हामीले ग्याप दिन्छौँ नि, यो ग्यापलाई चाहिँ तियसुगी भनेर भनेको हो। फाप भनेको भात भइहाल्यो, पाङ भनेको रोटी, पाउरोटी, मूल भनेको पानी, छुसु भनेको जुस भइहाल्यो, सागवा भनेको स्याउ, ख्वाजा भनेको कुकिज, स्न्याक्स, कोरियामा चाहिँ बिस्कुटको त्यो कुकिज, त्यसपछि अरू सबै चिप्सहरू, चक्लेटहरूलाई समग्रमा ख्वाजा भन्ने चलन हुन्छ। उयु भनेको दुध भइहाल्यो, खफी भनेको कफी भइहाल्यो, टेलिभिजन भनेको टिभी भइहाल्यो। सासिबुन यङवा फिल्म, छेक भनेको किताब, सिनमुन भनेको पत्रिका, छिगुम भनेको अहिले, ओनुल भनेको आज, इक्ता भनेको पढ्नु, मक्ता भनेको खानु, मासिदा भनेको पिउनु र फोदा भनेको हेर्नु भइहाल्यो। अनि छेसी थोदा भनेको प्रस्तुत गर्नु, प्रस्तुत गरिएको, दिएको भनेर भन्न खोजेको। यो अस्तिदेखि दोहोरिरहेको छ यो शब्द पनि। मुन्वावा छङ्बो संस्कृति र जानकारीको केही हामी मिनिङहरू हेरौँ। हाङ्गुगिन्दुल भनेको छ, हाङ्गुक भनेको कोरिया भयो, इन भनेको मान्छे, दुल भनेको हरू हैन, कोरियालीहरू भन्न खोजेको। फाङ भनेको कोठा भइहाल्यो। नाउन प्लस इना अघि पनि हामीले हेरिसक्यौँ, वा भन्न खोजेको भबसँग चाहिँ गना लाग्छ, वा व्याकरण हो, सानो। मारु भनेको भुइँमा बिछाएको पातलो काठ, फल्याक हुन्छ नि, पार्केटिङ भनेर भन्छौँ नि हामी, नेपालको घरहरूमा पनि हामी देख्न सक्छौँ, काठ ओछ्याइएको हुन्छ, जाडो नहोस् चिसो नहोस् भनेर त्यसलाई मारु भनेको हो। फादाक भनेको भुइँ भइहाल्यो। आन्ता भनेको बस्नु, क्रिया भइहाल्यो। शिक्षा भनेको खाना, हादा भनेको गर्नु, शिक्षा र हादा सँगै आयो भने खाना खानु भइहाल्यो। त्यसपछि भ प्लस गना यहाँ आइरहेको रहेछ, यहाँ देख्न सक्छौँ हामी, भ क्रियासँग चाहिँ गना लाग्छ, वा मक्कना मासीगना, खाने वा पिउने भन्ने अर्थ लागिरहेछ। युसिक भनेको विश्राम, आराम भन्ने अर्थ हो। छिआदा भनेको के हो? लिनु हैन, हामीले यसको अर्थ दुई तिनवटा हुन्छ। रक्सीले मात्नुलाई पनि छिआदा भनेर भन्छ। त्यसपछि एक्सन लिनु, छोछिरुल छिआदा भनेर हामीले पुरानो किताबमा पढेका थियौँ नि, केही घटना घट्यो भने ठिक समयमा एक्सन लिने हैन, छोछिरुल छिआदा, यहाँ चाहिँ अब लिनु भन्ने अर्थ पनि दिन्छ है त। युसिक छिआदा भनेको विश्राम लिने, आराम गर्ने भन्ने अर्थ चाहिँ बोकेको छ। मुन्हा भनेको संस्कृति भइहाल्यो। इरहान भन्यो भने यस्तो, खाजोक परिवार, खाक्काप्ता भनेको नजिक हुनुबाट खाक्काउन भनेको नजिकको भनेर यसरी बनाइएको छ। खाक्काउन एडजेक्टिभलाई चाहिँ यहाँ नाउनमा चाहिँ खाक्काउन नजिकको भनेर चेन्ज गरिएको छ। छिङ्गुदुल किरी साथीहरू बीच, साथीहरू माझ अथवा साथीहरू आपसमा भन्ने अर्थ चाहिँ यहाँ हामी बुझ्न सक्छौँ। हाम्के भनेको सँगै भइहाल्यो। त्यसपछि सोथोङ आधा भनेको के हो त? कम्युनिकेसन, संसार, कुराकानी गर्ने। युदेगाम भनेको यहाँ चाहिँ बन्धनको भावना भनेर लेखेको छ, बन्ड के एउटा सम्बन्ध, एउटा गहिराई, एउटा नजिकको भावना हैन, त्यसलाई चाहिँ हामीले युदेगाम भनेर भन्छौँ। राम्रो अर्थमा भनेको, फेरि यहाँ भनेको बन्धन चाहिँ अर्को त्यो बाँधेर दुःख दिने अर्थमा भनेको होइन कि एक आपसमा चाहिँ हाम्रो सम्बन्धको भावना भन्न खोजेको हो। ह्यङसङ आधा भनेको बन्नु, निर्माण हुनु भन्ने अर्थ हो। दे भनेको ठाउँ, त्यसपछि थोम भनेको सहयोग भइहाल्यो, छुदा भनेको दिनु, सिनबाल भनेको जुत्ता, फत्ता भनेको खोल्नु भइहाल्यो, ओसुल फत्ता भनेको कपडा खोल्नु, सेङ्वार हादा भनेको जीवनयापन गर्नु, सिक्ताङ भनेको होटेल रेस्टुरेन्ट भइहाल्यो, दो भनेको पनि भन्ने अर्थ पनि बुझिन्छ, प्रान्त भन्ने कुरा पनि बुझिन्छ, डिग्री भन्ने कुरा पनि बुझिन्छ हैन। कति डिग्री छ त भन्दाखेरि यङहा सिप्तो भन्यो भने यङहा 0 डिग्रीभन्दा तल, सिप्तो भनेको 10 डिग्री सेल्सियस भन्न खोजेको हो त्यो। सिप्ता भनेको सजिलो हुनु, त्यसको फान्देमाल अरेप्ता भइहाल्यो। ह्यन्दे भनेको आधुनिक, मोडर्न भन्न खोजेको ह्यन्दे। हजुरले ह्युन्डाई गाडी भनेर भन्नुहुन्छ नि हैन, त्यो ह्युन्डाई भन्ने शब्द चाहिँ हामीले मात्रै ह्युन्डाई भनेर भन्छौँ, कोरियालीहरूले चाहिँ ह्यन्दे भनेर भन्नुहुन्छ, त्यो गाडीको नाम ह्यन्दे, मोडर्न आधुनिक गाडी भन्न खोजेको अर्थ हो। सिसोक थोइदा भनेको निरन्तरता दिनु, स्थायी रूपमा लगातार भन्ने अर्थ चाहिँ बुझ्न सकिन्छ। इयो भनेको कारण भइहाल्यो। छन्थोङ भनेको लोक अथवा परम्परागत, ट्रेडिसनल भनेर हामी भन्छौँ नि। नानबाङ भनेको तातो कोठा हैन, कोठा तातो बनाउने सिस्टमलाई नानबाङ भनेर भन्छ। फाङसिक भनेको तरिका, विधि। ओन्दोल भनेको ओन भनेको तातो हो, दोल भनेको ढुङ्गा। ओन्दोल भनेको चाहिँ कोरियालीहरूको फ्लोर हिटिङ सिस्टम भनेर लेखाएको छ। पहिला पुरानो समयमा बिजुलीको त्यत्रो नभएको समयमा चाहिँ त्यतिखेर चाहिँ यस्तो घरमा चाहिँ यो घर छ, अनि यो घरमा चाहिँ यहाँ खाना पकाउने तल चुलो हुन्छ। यो चुलोबाट चाहिँ यस्तो टनल बनाएर यो चुलोको धुलो चाहिँ माथि जाने गराएर चाहिँ पुरै घरलाई नै न्यानो गराउने त्यो खालको विधिलाई चाहिँ त्यतिखेरलाई ओन्दोल भनिन्छ। किनभने त्यो धुवाँ बग्ने ठाउँको माथि चाहिँ यस्तो स्ल्याबहरू, ढुङ्गाको स्ल्याबहरू राखिएको हुन्छ, तल तल धुवाँ बग्छ, त्यो धुवाँले गर्दाखेरि ढुङ्गा तातो हुने भयो, अनि त्यो ढुङ्गा तातो भएपछि तल हाम्रो भुइँ तातो हुने भयो, घरै तातो हुने भयो। त्यो अर्थमा चाहिँ त्यो ओन्दोल भनेको हो। यङह्याङ भनेको प्रभाव, असर। तेमुने भनेको ले गर्दा भइहाल्यो। नाम प्लस इरागो भनेको भनेर भन्नु हैन, इरागो हादा भन्ने हुन्छ, भनेर मात्रै भन्न पनि सकिन्छ हामीले यहाँसम्म मात्र भएकोले गर्दा। तातो दादा भनेको न्यानो हुनु। छन्थोङ भनेको के हो? परम्परागत। सिस्टम भनेको प्रणाली, सिस्टम भइहाल्यो। यर भनेको विभिन्न, अनेक। खागु भनेको यहाँ भनेको खागुले चाहिँ फर्निचर प्लस परिवारलाई चाहिँ सङ्केत गरिरहेको छ, परिवार। मोय भनेको के हो? मोइदा भनेको भेला हुनु हो, भेला भई मोय। सादा भनेको किन्नु भइहाल्यो। आफाथु भनेको अपार्टमेन्ट भइहाल्यो। फाइफु भनेको पाइप भइहाल्यो, अङ्ग्रेजी शब्द। फादाक भनेको भुइँ। काल्दा भनेको ओछ्याउनु, बिछ्याउनु, यहाँ लेखिरहेको छ हैन, पाइप बिछ्याएर। सुनवान सिकिदा भनेको सञ्चार गराउनु, सर्कुलेसन गराउनु, पास गराउनु भन्ने अर्थ हैन। हरेक सुनवान ब्लड सर्कुलेसन, खोङ्गी सुनवान हावा सर्कुलेसन, यसरी पास गराउने। क्षमता भनेको जवान हुनु। छाजु भनेको प्राय, घरिघरि भन्ने अर्थ दिइरहेछ। इरहान अघि आइसकेको जस्तो लाग्छ यस्तो। तेमुने पनि यहाँ किन भने भइरहेको रहेछ, किन भने पनि हुन्छ, ले गर्दा भन्दा अलि राम्रो हुन्छ होला, ले गर्दा। सेङ्ग्यनान भनेको सिर्जना भएको, सेङ्गिदाबाट सेङ्ग्यनान भन्नुभएको छ, अस्तित्वमा आएको, सिर्जना भएको भन्ने कुरा हो। गत भनेको चिज, कुरा, वस्तु भइहाल्यो। छिसोक भनेको लगातार, निरन्तरता। सिन्ता भनेको जुत्ता, चप्पल, मोजा लगाउनुलाई हामी सिन्ता भन्ने भाव प्रयोग गर्छौँ। इक्सुक आधा भनेको बानी पर्नु भइहाल्यो।